मगर्नी चेली पुष्पा मगरसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ अहिले कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, यहाँले देखिसक्नु भएको छ हाम्रो च्यानलमा। उहाँसँग हामी केही छिन उहाँका कसरी कलाकारिता क्षेत्रमा लाग्नुभयो र उहाँले अब अगाडि भविष्य के छ र आगामी योजना के बनाउनु भएको छ, यिनै विषयमा रहेर हामीले उहाँसँग कुराकानी गर्नेछौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडियामा।
हजुर नमस्कार।
अहिले यहाँ निकै नै भाइरल हुनुहुन्छ पुष्पा मगर, पर्वतको चेली। यहाँलाई यो भाइरल हुँदाखेरि आफैलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त्यस्तो अनुभव त अहिले पनि केही जस्तो नि लागेको छैन। अरू त म त सेलिब्रेटी हुँ भनेर कस्तो सान देखाउनुहुन्छ नि त प्रायः जसो अरू, त्यस्तो छैन। म पहिले जस्तो छु, नर्मली छु, अहिले पनि त्यस्तै जस्तो लाग्छ मलाई अहिले पनि।
मैले यहाँको अन्य च्यानलहरूमा पनि यहाँको इन्टरभ्यू हेरेँ, यहाँले धेरै कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ र विशेष गरी काउली बुढीको क्यारिकेचर यहाँले एकदमै हुबहु गर्नुहुन्छ र यो यसरी यहाँलाई यो क्षेत्रमा लाग्नुपर्छ भन्ने आफै जानेर लाग्नुभयो अथवा कसैको प्रेरणाबाट यहाँ लाग्नुभयो?
नै आफै हो, आफै आएको के, आफै आवाज आउँदो रहेछ, भगवान्ले एउटा वर दिनुहुँदो रहेछ भन्ने त्यो आफूलाई विश्वास लाग्यो, आफूलाई पढ्दा मात्र थाहा हुँदो रहेछ के, त्यो आफूलाई नै मनैबाट आएको कि त्यो आवाज सुरुमा।
एकचोटि गरिदिनुहोस्।
के भन्नु छ र, यस्तै त हो नि, आइरहेछ त के रे, के मक्ख पर्नु भएछ, म त हेर्दिनँ क्या तपाईँलाई त भने जस्तो हो क्या यो कुरो।
अहिले यहाँ एकदमै हेर्दाखेरि यहाँलाई धेरैले फलो गरिरहेको हुन्छ, यहाँको युट्युबहरूमा हेर्दाखेरि यहाँलाई धेरैले एकदमै यहाँको आवाज एकदमै रुचाइएको हुन्छ, हामी पनि हेर्छौँ। र यो अहिले यसरी हेर्दाखेरि यहाँले विभिन्न क्षेत्रमा यहाँको माग होला। अहिले हाम्रो देवदहमा पनि यहाँले आफ्नो प्रस्तुति अहिले केही छिनमा देखाउनु हुनेछ हाम्रो कार्यक्रममा। र यसरी हिँडिरहँदाखेरि अब पढाइसँगै कलाकारी क्षेत्रलाई अगाडि कसरी बढाउनुहुन्छ?
अब कलाकारिता भन्नाले पनि अब पढाइलाई त अब निरन्तरै दिन पर्यो। अब 12मा पढ्दैछु गरे, अब 12 त क्लियर त गर्न पर्यो। अब 12 क्लियर गरेपछि बल्ल अब निरन्तर नै लाग्ने भन्ने इच्छा छ अब कलाकारितामा। अब मेरो सिरियल पनि निकै नै आउँछ, आज कि भोलि आउँछ, रिलिज हुन्छ होला। विज्ञापन त रिलिज भइसक्यो, अब आउन मात्र बाँकी छ।
सिरियलमा खेल्नु भएको छ।
हजुर सिरियलमा खेलिरहेको छु, तर अब निरन्तरै दिएको छैन। अब 12 क्लियर पास गरेर अब कलाकारिता क्षेत्रमा लाग्ने योग छ।
अहिले यहाँको बसाइ पोखरा छ। अब धेरै कलाकारहरू चर्चामा आइसकेपछि काठमाडौँ जाने छ चलन। अब यहाँ पोखरै बसेर आफ्नो भविष्य खोज्नुहुन्छ अथवा काठमाडौँ गएर अझै केही प्रगति गर्न सक्छु भन्ने लाग्छ?
म अब धेरै टाढा त जान सक्दैन, अब धेरै टाढा त हिँड्न त अब भएन, एक्लै पनि छु, अब अप्ठ्यारो पनि हुन्छ आफूलाई। अब त्यतै पोखरामै बसेर अब त्यही बसेर नै निरन्तरै गर्ने भन्ने योग छ मेरो।
यो क्षेत्रमा लागेको कति भयो यहाँको?
यो क्षेत्रमा लागेको त धेरै भएको छैन।
यहाँको हेर्दै हामीलाई नै हाँसो लाग्छ, यहाँलाई देख्दा बित्तिकै हामी धेरै यहाँले हँसाउने उ गर्नुभएको छ, हामीले हेरिरहेछौँ यहाँलाई।
हजुर
र अब यहाँले जसरी आफ्नो पढाइ र कलाकारिता सँगै बढाउने पनि एउटा योजना बनाउनु भएको छ, यहाँको अरू पारिवारिक सपोर्ट कस्तो छ यहाँलाई?
पारिवारिक सपोर्ट त मलाई एकदम फुल छ, मेरो मम्मीबाट एकदमै फुल छ। उहाँले पनि दुःख पाउनु भएको, त्यही कारणले नै उहाँले बुझ्नुहुन्छ, मनको भावनाहरू सबै बुझ्नुहुन्छ, केही कुरा पनि लुकाउँदैन। मैले भनिहाल्छु सानो सानो कुराहरू पनि कसैले केही भनेछ भने पनि त्यो कुरालाई मैले सानो कुरा अब बेस्ट फ्रेन्ड जस्तो के त्यस्तो हुनुहुन्छ क्या, त्यो सानो कुरालाई नि उहाँले पनि भन्नुहुन्छ, यस्तो ठाउँमा जानु पऱ्यो भने पनि कल गर्नुहुन्छ, मैले पनि त्यही गर्छु। अनि म आमा भन्दिनँ, म भगवान् भन्छु, म भगवान् सरी मान्छु म मेरो आमालाई।
घर परिवारको धेरै सपोर्ट छ।
एकदमै सपोर्ट छ। हजुर
अब हिजोको पुष्पा मगर र आजको पुष्पा मगरमा आफैमा यहाँले के फरक पाउनुहुन्छ? जस्तो हिजोको पुष्पा मगर भन्ने र अहिले यहाँलाई यसो भाइरल भइसकेपछि यहाँले धेरै कलाकारहरूको क्यारिकेचर गरेपछि धेरै जनावरहरूको आवाज पनि निकाल्नुहुन्छ, हामी यहाँ त्यो सुन्नेछौँ। हाम्रो गफभन्दा पनि यहाँको कलाकारिता बढी हामीले हेर्नेछौँ हाम्रो च्यानलमा पनि। र हिजोको पुष्पा मगर र आजको पुष्पा मगरमा फरक के पाउनु भएको छ?
मैले के फरक पाएको छु भने पहिला बाटोमा हिँड्दाखेरि पनि कसैले नचिन्ने है, अब त नाम मात्रको पुष्पा भयो। अब त अहिले त म त बाटोतिर हिँड्दा पनि अब पुष्पा मगर पुष्पा मगर भन्नुहुन्छ है, अनि ओहो उसलाई त मैले टिकटकमा युट्युबमा देखेको थिएँ भन्नुहुन्छ क्या, अनि बोलाउन चाहिँ आँट गर्नु हुँदो रहेछ तर बोलाउन नसक्ने कि, अनि त्यस्तो भन्नुहुन्छ। अनि ए तपाईँको भिडियो त हाम्रो बच्चाहरूले हेर्नुहुन्छ है भन्नुहुन्छ, अनि ए खुसी लाग्ने कि एकदमै। अनि पहिलाको पुष्पाभन्दा अहिलेको पुष्पामा धेरै फरक पाएको छु मैले।
यहाँको एउटा अभिनय छ, त्यो एउटा मैले हेरेको थिएँ यहाँको अभिनय, सेतो कपडा लाएर एकदमै त्यो लाटोको रोल गर्नुभएको थियो, त्यो अत्यन्तै मन छुने पनि र त्यो अभिनय पनि यस्तो थियो कि हेर्दाखेरि साँच्चै नै नबोल्ने हो कि पुष्पा मगर, यो नबोलेर नै यस्तो कलाकारिता छ भन्ने हामीले देखिरहेको थियौँ।
हजुर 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 हजुर
त्यो त्यसरी तपाईँले गरिरहँदाखेरि कहीँ सिक्नुभयो अथवा यहाँलाई त्यत्तिकै नै मैले अब कला, यो मसँग यो कला छ, मैले बाहिर देखाउन पर्छ भनेर मनमा आयो?
हजुर हजुर, त्यो त मेरै उसबाट मनबाटै आएको हो त्यो कुरा, कसैले सिकाएर पनि कसैले भनेर पनि होइन, त्यो आफै आएको के। त्यो अरूले वर दिएको भन्छन् नि त, त्यस्तै जस्तो कि त्यो मनमा आफ्नो कला हुन्छ नि, त्यो एउटा कला हो, त्यो अन्यथा नमान्नु होला। कसैलाई त कसैको त मन दुख्यो होला पनि त्यो भनेर है, त्यो भनेको अब एउटा कला पनि हो, त्यही भन्छु मैले।
यहाँले धेरै चराचुरुङ्गीको आवाज निकाल्नुहुन्छ, हामी हाम्रो दर्शकले यहाँले निकाल्ने विभिन्न चराचुरुङ्गीको आवाज सुन्न चाहनुहुन्छ, हामी उहाँलाई सुनाउन चाहन्छौँ। ल
धेरै त गर्न सक्दैन, तिनवटा, एउटा बाख्राको अनि एउटा बोकाको हो, त्यो बोकाको त म त गर्दिनँ, अनि बिरालोको दुईवटाको मात्र गर्छु है।
हजुर हजुर,
सुरुमा बाख्राको है। अब बिरालोको है। धन्यवाद।
धेरै राम्रो छ। अनि यहाँले जस्तो यो गरिरहँदाखेरि विशेष गरी काउली बुढीको एकदमै तपाईँले हुबहु आवाज गर्नुहुन्छ, यो तपाईँ घर जस्तो पढाइपछि यहाँले केही प्र्याक्टिस गर्नुहुन्छ घरमा आएर अथवा कहीँ सिक्नुहुन्छ कि अथवा मैले गरेपछि मैले सक्छु भन्ने आत्मबल आउँछ?
नै त्यो मैले प्र्याक्टिस गर्दै गर्दिनँ कहिले पनि। अब कुनै प्रोग्रामतिर गयो भने कसै मान्छेहरूले आएर यसो गरिदिनु न, यसो एकचोटि देखाइदिनु भन्नुभयो भने त्यही अनुसार मलाई आउँछ, त्यो सिक्नु पर्दैन। त्यो एउटा के अरे उसलाई देख्यो भने त्यही अनुसार गऱ्यो भने त्यो निरन्तर आइहाल्छ। एकजना सपोर्ट हुनु पर्यो, उहाँले एउटा बोलिदिनु भयो भने म अर्को बोल्छु, अनि फेरि उहाँले अर्को फर्काउनु भयो भने त्यही अनुसार आउँछ मलाई।
अरूको क्यारिकेचर गरिरहँदाखेरि एउटा त्यो क्यारिकेचर गरेर यहाँसम्म आउनु भएको छ र अहिले एकदमै भाइरल हुनुहुन्छ, जताततै यहाँलाई देख्न सकिन्छ। अब यहाँले आफ्नो पहिचान छोड्नको लागि अगाडि जस्तो आफ्नै पुष्पा मगरको हो, यो पुष्पा मगरको कलाकारिता हो, अरूले पुष्पा मगरबाट सिकुन् र पुष्पा मगरको क्यारिकेचर गरून् भन्नको लागि कस्तो योजना बनाउनु भएको छ, भावी योजना?
मैले भावीजना त मैले आफै मेरै आफ्नै पनि छ दुईवटा, एउटा बुढोको अनि एउटा भर्खरको छ, अनि त्यो त्यही नै हो मेरो।
सुनाइदिनुहोस्।
अब तपाईँहरूले हेरिराख्नु भएको छ, झिल्के चस्मा लाउनुहोस् भन्नुहुन्छ नि त, अब त्यस्तो हो के। अब यहाँ आएपछि त यस्तो रमाइलो भयो के अरे, यहाँबाट त एउटी त लानै पर्यो, एउटा सहारा त चाहियो नि हजुर। तपाईँको त चौला गरेर यसो खोजिदिन पर्यो क्या देवदहतिर।
जे होस् भविष्यमा यहाँलाई अरूले पुष्पा मगर भनेर पुष्पा मगरको क्यारिकेचर गर्ने एउटा अभियानसहित अघि लाग्नु भएको छ। यहाँ पहिलाचोटि काउली बुढीसँग भेट्दा कस्तो अनुभूति भयो र उहाँले यहाँलाई के भन्नुभयो?
उहाँले भन्नुभएको थियो फेरि टाइम मिल्यो भने भेटौँला अवश्य नै, उहाँ पनि बिजी नै हुनुहुन्छ, म पनि बिजी नै छु। अब म पनि अब के अरे उसतिर लाग्न पर्छ, अब मेरो पनि सुटिङ छ, अब सुटिङतिर लाग्न पर्छ, उहाँ पनि बिजी हुनुहुन्छ। अब त्यही कारणले अब एक दिन समय मिलाएर अवश्य नै भेट्ने फेरि भन्ने, अब फोनमा मात्र कन्ट्याक्ट भइरहेको थियो, अब त प्रत्यक्ष भेट्ने, अब भेट्ने अवश्य एक दिन त अवश्य भेटेला नि, नमरे।
फोनमा कुरा हुँदाखेरि कस्तो जस्तो तपाईँले सेम काउली बुढी बनेर बोल्नुभयो उहाँसँग, अनि उहाँले कस्तो प्रतिक्रिया जनाउनु भयो यहाँलाई?
उहाँले त म आफै मै बोले जस्तो के अरे त्यो मेरै भिडियो राखेर बोले जस्तो भयो भन्नुभएको थियो। मलाई पनि त्यही भएको थियो, मेरै आवाज ठोकिएर आयो कि भन्ने जस्तो भएको थियो कि महसुस त्यस्तो भएको थियो।
पहिला उहाँलाई यो अरू कोही बोले छैन भन्ने त्यो विश्वासै लागेन।
हजुर हजुर हजुर, लागेन, आफै बोलेको होला, त्यो आवाज ठोकिएर आयो होला भन्ने जस्तो महसुस भयो उहाँलाई पनि अनि मलाई पनि।
अब यहाँले एउटा सिरियल आउँदैछ भन्नुभयो, यो कस्तो खालको सिरियल हो र कुन च्यानलबाट आउँदैछ?
यो कस्तो सिरियल भनेपछि ज्वाइँ साहब सिरियल हो यो, सिटी वान टेलिभिजनमा आउँछ, हजुरहरूले सर्च गरेर नि हेर्न सक्नुहुन्छ। यो भनेको ज्वाइँ साहब भनेको अब मेन पात्र भनेको ज्वाइँ साहब हो।
हजुर,
अब यहाँ ज्वाइँ साहबमा भनेपछि अब साली भेनाको रोल हुन्छ, म त्यहाँ सालीको रोलमा खेलेको छु। त्यही नै हो, अब छिटो नै आउँछ, सिटी वान टेलिभिजन हो पोखराको।
यो
हजुर, यो मेरो पहिलो प्रस्तुति।
पहिलो प्रस्तुति ज्वाइँ साहब, यसमा यहाँको अभिनय छ र छिट्टै दर्शकहरूले हेर्न सक्नुहुन्छ।
हजुर हजुर, ज्वाइँ साहब सिरियल अभिनय छ, हेर्न सक्नुहुन्छ।
अब यहाँको प्रस्तुति छ आज यहाँ देवदहमा आउनु भएको छ। हाम्रो यो एकदमै पर्यटक नगरी बुद्धको मावली भनेर हामी आफैमा गर्व गर्ने लायकको ठाउँ हो र यहाँ अहिले देवदह आइपुग्दाखेरि यहाँलाई कस्तो अनुभूति भइरहेछ?
मलाई त अब कहिले यति टाढा नआएको ठाउँ है। अनि मैले भाउजूलाई सोधेको थिएँ कि अनिल दाईको के अरे वाइफलाई, अनि चितवन कता हो भनेको, चितवन त कट्यो त हौ भन्नुभयो कि। अनि सौरा देख्नु भएको थिएन, त्योभन्दा पनि परै हो भन्नुभयो। ए लौ जा, म त चितवन त कहिले नै आएको थिएन, म त यति लामो टुर त कहिले पनि गरेको थिएन कि। अनि फर्स्ट टाइम अनि हिजो अनि आउला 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 कति आत्तिन आउने कि, अब एक्लै छु है, अनि लामो टुर गरेको छु एक्लै, कस्तो कस्तो नि भयो। अनि खुसी नै लाग्यो एकतिर। अब बाटोतिर साइकल अब त्यो त मलाई त धेरै अर्कै भयो कि, अब कस्तो नौलो नै लाग्यो मलाई त। अब यतातिर त देख्नुहुन्छ, देखिराख्नुहुन्छ, उतातिर त साइकल चलाउँदैन नि त केटीले त। यता त कलेज जाँदा पनि साइकल, स्कुल जाँदा पनि साइकल है, न पेट्रोल चाहियो भन्नु है। बहुत खुसी लाग्यो मलाई यहाँ आएर, धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू देख्न पाएँ, त्यही नै हो, धेरै माया पाएँ।
अब धेरै ठाउँमा यहाँलाई आफ्नो प्रस्तुतिको लागि निम्तो गर्ने गर्छन्। अब एक्लै हिँड्न, एउटा चेली मान्छे एक्लै हिँड्नुहुन्छ र यो यात्रा गरिरहँदाखेरि अब धेरै ठाउँमा जानु पर्दाखेरि यहाँलाई केही असहज, अप्ठ्यारो, केही त्यस्तो परिस्थिति, अब त्यस्ता सम्भावनाहरूले यहाँको कलाकारीलाई कहीँ रोक्ने सम्भावना छ कि छैन?
हजुर, त्यस्तो त छैन अहिलेसम्म।
जे होस् यहाँ आफ्नो प्रस्तुतिको लागि जहाँ पनि पुग्नुहुन्छ।
हजुर, सेफ तरिकाले पुग्छु म प्रायः जसो। प्रायः जसो म धेरै माया गर्ने नै पाउँछु म बसमा यात्रा गर्दाखेरि। हिजो पनि एउटा आमालाई भेटेको थिएँ, धेरै नै रमाइलो भयो। ड्राइभर दाई पनि धेरै रमाइलो हुनुहुँदो रहेछ, उहाँको घर नि यति बुटुल रहेछ, धेरै खुसी लाग्यो। धेरै प्रायः जसो नै माया गर्ने नै भेटाउँछु मैले यात्रा गर्दा।
तपाईँसँगै पर्ने क्याम्पसका सहपाठीहरूले यहाँलाई के भन्छन्? क्लासमा जिस्काउँछन् अथवा यस्तो गर न यसो गर, अलि बोर भयो भने लौ न हँसा भने के छ त्यस्तो, के छ यहाँको आफ्नै साथीहरूले?
भनिराख्नुहुन्छ त्यो त, हँसाउने, तिमी आए कलेज एक दिन आएनौ भने त कस्तो निरौठो लाग्छ नि भन्नुहुन्छ। अनि बोलिराख न त्यस्तो भन्नुहुन्छ। सानो सानो भाइ बहिनीहरूले पनि बाटोतिर जाँदा ओ काउली बुढीको क्यारिकेचर गर्ने भन्नुहुन्छ, खुसी लाग्छ एकदमै भन्नुहुन्छ। मैले पनि नाइ भन्दिनँ, मैले कहिले पनि म नाइ भन्दिनँ म।
जे होस् पोखराबाटै यहाँले आफ्नो कलाकारिता क्षेत्रलाई निरन्तरता दिने अहिलेलाई त्यही सोच बनाउनु भएको छ।
हजुर हजुर
अहिले आफूले एउटा क्यारिकेचर गरिदिनुहोस् न त,
हजुर, एकदमै। कुनको क्यारिकेचर गरिदिउँ?
जुनको भए पनि हुन्छ।
अब यतै आइयो घरे, अब बुढेसकाललाई एउटा त पाइयो चाहियो, अब खाना पकाउने, अब एउटा त खोज्चिरै भए पनि लानु पर्यो कि, एउटा म अनितालाई खोजिदिन पर्यो क्या अब हजुरले।
देवदहतिरको एउटा ठिटो खती कुरा भयो यहाँलाई।
अब खोज्न त खोज्ने हुन त गरे, अब ठिटो पऱ्यो, अब ठिटोले के गर्ने र अब ल र। तपाईँ पनि बडो हँसाउनुहुन्छ के, पसिना आइसक्यो के तपाईँको।
पक्कै पनि यहाँलाई यहाँको यहाँले हँसाइरहँदाखेरि मलाई म हाँसेरै यो पसिना आएको हो।
होला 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 क्या, यति राम्री आडा बसेपछि पसिना नआएर के आउँछ त नि?
अब म यो मलाई पनि एकदम गर्मी अनुभूति भयो क्या यो यति राम्रो आडमा बस्दाखेरि।
हो क्या, हो त्यस्तो लाग्थ्यो क्या। तपाईँले मनको कुरा भन्न नसकेर तर मैले फ्याट्टै खोलिदिएँ क्या मनको कुरा।
अब तपाईँ कस्तो हिटर जस्तो के यो जाडोमा पनि खलखल पसिना आउने। अझ तपाईँ आजको प्रोग्राममा हाम्रो कार्यक्रममा
अब फ्यान हो म त, हिटर त कहाँ हुनु, फ्यान हो क्या म त।
छ बाहिरका युट्युब च्यानलहरूले, मिडियाहरूले यहाँलाई धेरै फलो गरिरहेको छ।
हजुर हजुर हजुर
अनि त्यसो गर्दाखेरि यहाँको पछि यसरी लगाइरहँदाखेरि कतिपय कुरा के हुन्छ भन्दाखेरि कहिले धेरै माथि चढेर बिचमा हराउने पनि हुन्छ।
हजुर हजुर, हो हजुर, एकदम।
अब यसलाई यो निरन्तरता दिनको लागि जस्तो यहाँले अब आफ्नो क्षेत्रलाई कम्त्यानी पुष्पा मगर नि, पुष्पा मगर भनेर जुन यहाँले पहिचान बनाउनु भएको छ, यो पहिचानलाई थाती राख्नको लागि यहाँले गर्ने अझै यो कलाकारलाई अझै माथि स्तरमा लानको लागि यहाँले अझै के के छ योजना?
हजुर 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 हजुर। योजना त मेरो त खासै केही पनि छैन। अब इन्टरभ्यू दिन आउनुहुन्छ त्यही नै खुसी लाग्छ। अब निरन्तर अब इन्टरभ्यू दिएर पनि भएन है। म के भन्न चाहन्छु भने गुराँस मिडिया हेरिराख्नु भएको छ भने कतिपय नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो यो कलालाई अझै अगाडि सेयर गरेर धेरैजनाले सपोर्ट गरिदिनु होला भन्छु म। अनि म अन्त्यमा जाने बेलामा के भन्छु भने म स्पेसल त म अनिल लामिछाने दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दाखेरि म यहाँ आइसकेँ। अनि त्यसपछि झन् स्पेसल त म बिएमपी टिभीलाई नै म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि म धेरैले चिन्ने भएको छु अहिले म। अनि त्यही भएर म जहाँ गए पनि म BMP टिभीलाई म सम्झिन्छु एकदमै। अनि अनिल लामिछाने दाजुलाई धेरै धेरै मिस गरेको छु, अनि मेरो फ्यामिलीलाई, अनि होम आले मगरज्यू दाजु एकदमै उहाँ पनि सपोर्टर हुनुहुन्छ मेरो लागि, अनि उहाँलाई धेरै धेरै मिस गरेको छु, धन्यवाद भन्न चाहन्छु। अनि छिटै भेट्यो, छिटै आउनुभयो भने भेटौँला, बाँचिएछ भने भन्छु म।
यहाँ आफ्नो व्यस्त बावजुद हाम्रो मिडियालाई समय दिनुभयो, आफ्नो केही क्यारिकेचर पनि देखाउनु भयो र आफ्नो कुरा राखिदिनु भयो।
हजुर हजुर एकदमै हजुर हजुर
यहाँलाई यहाँको उज्जवल भविष्य, यहाँको कलाकारिता क्षेत्रमा उज्जवल भविष्यको कामना गर्दै यहाँलाई धेरै धेरै शुभकामना दिँदै यहाँ हामी यहाँसँग बिदा माग्न चाहन्छौँ।
धन्यवाद। हजुर हजुर हस् हजुर हस् हजुर नमस्कार।
सम्पूर्ण दर्शकवृन्द, यहाँहरूले देखिसक्नुभयो, हामी अत्यन्तै अहिलेको चर्चित भाइरल पुष्पा मगरलाई देख्यौँ र उहाँलाई यहाँहरूले कस्तो लाग्छ उहाँको क्यारिकेचर, उहाँको भविष्य एकदमै उज्जवल देखेका छौँ हामीले। एउटा मगर्नी चेली यो क्षेत्रमा उदयमान कलाकार भएर जमिनु भएको छ। उहाँको जति पनि अहिले भर्खरै भन्नुभयो उहाँले ज्वाइँ साहब भन्ने एउटा सिरियल आउँदैछ अरे, त्यो सिरियल पनि हेरिदिनु होला र उहाँलाई धेरै धेरै माया गरिदिनु होला र हाम्रो गुराँस मिडियालाई नै धेरै धेरै माया गरिदिनु होला भन्दै सम्पूर्ण हाम्रो गुराँस मिडिया हेरिरहनुभएका दर्शकज्यूहरूलाई नमन गर्दै म यहाँको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।